दर्शकवृन्द, राष्ट्र अनि राष्ट्रियताको आवाज एवान टाइम हेर्नु भएको छ। एवान टाइमको विशेष एपिसोड नसुनेका आवाजहरूमा हामी सुनाउँदैछौँ राजा ज्ञानेन्द्र र दलहरूबीच भएको 5 बुँदे सहमति। तर त्योभन्दा अगाडि हामी इतिहासदेखिका विभिन्न घटनाक्रमहरूलाई जोड्दैछौँ। त्यही क्रममा आज हामी आइपुगेका छौँ माओवादी जनयुद्ध। हामीले यो एपिसोड बनाउँदाखेरि यसमा संलग्न गर्ने, समावेश गर्ने कुराहरू, केही कुराहरू नाम नखोल्ने शर्तमा भनिएका गोप्य कुराहरू छन् भने केही कुराहरू हामी यहाँहरूले सम्बन्धित व्यक्तिहरूबाटै सुनाउनेछौँ र त्यो दुवै कुराको निष्कर्षलाई आधार मानेर हामीले यसको सत्य तथ्य यहाँहरूलाई देखाउनेछौँ। हामीले यसलाई प्रसारण गर्दाखेरि कसैको आस्था र विश्वासको कुनै परवाह नगरी सत्यलाई प्रसारण गर्नेछौँ। हुनसक्छ यो सत्यताबाट अहिले हामीलाई विश्वास गरिरहनुभएका आम दर्शकहरूलाई चित्त कसैलाई दुख्न पनि सक्छ अथवा आफ्नो आस्थामा चोट भयो कि भन्ने लाग्न पनि सक्छ। तर इतिहासले कोट्याउँदा हामीले सत्यलाई कहिल्यै पनि बिर्सनु हुँदैन र यही सत्य कुरा बोल्नको लागि, सत्य देखाउनको लागि नै हामीले एपिसोडहरू बनाइरहेका छौँ। अन्यथा भ्रमका कुराहरू त हामीले आजसम्म सबैबाट सुनिरहेकै छौँ, तर सत्य कुरा के हो त्यो हामीले यहाँ प्रसारण गर्नेछौँ र त्यो सत्यता देखाउने क्रममा हामी आफ्नै नाम जोडिन आएछ भने पनि र हामी आफैले पनि घात गरेका रहेछौँ भने त्यसलाई पनि प्रसारण गर्नेछौँ। बाँकी जो कोहीको कुरै नगरौँ। दर्शकवृन्द, हामी यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, सबैभन्दा पहिला धैर्यताको ज्यादै ठुलो आवश्यकता हुन्छ। यत्रो वर्ष त हामीले धैर्यता देखाएका छौँ र धैर्य गरेर आजसम्म कुरेका छौँ भने अब हामीले केही दिन धैर्यता देखाउनै पर्ने हुन्छ। हामीले कमेन्ट सेक्सनमा धेरैजनाबाट देखेका छौँ कि तुरुन्त भनिदिइहाले हुन्थ्यो भनेर। हुन त उहाँहरूलाई हाम्रो माया लागेर यो आवाज कतै रोकिएला अथवा बिचमा प्रसारण नहोला भनेर पनि त्यो भन्नुभएको हुनसक्छ, तर यो आवाजलाई कसैले पनि रोक्न सक्ने हिम्मत नै गर्ने छैन। यहाँहरू त्यसमा ढुक्क हुनुभयो हुन्छ, किनकि यो हामीलाई परम सत्ता ईश्वरको आदेशले हामीले यो गर्दैछौँ र ईश्वरको सत्तालाई, ईश्वरको शक्तिलाई रोक्ने शक्ति आजसम्म यो धरतीमा जन्मेको छैन। हामीले यी सत्यताहरू केलाइरहँदाखेरि जनयुद्धका घटनाहरू मात्र देखाउनको लागि धेरै कुराहरू देखाउनु पर्ने हुन्छ, धेरै कुराको प्रसारण गर्नुपर्ने हुन्छ र विशेष व्यक्तिहरूको खोजी गर्नुपर्ने हुन्छ। त्यही खोजी गर्ने क्रममा हामी अल्मलिएका छौँ र ती विशेष व्यक्तिहरूको हामी खोजी पनि गर्दैछौँ। त्यसै कारणले गर्दा यी एपिसोडहरूलाई एकै दिनमा प्रसारण गर्न सम्भव भएको छैन। हामी केही विशेष व्यक्तिहरू यसमा जोड्नेछौँ जसले जनयुद्धको वास्तविकतालाई, रहस्यलाई पर्दाफास गरिदिन सक्नुहुनेछ। ती व्यक्तिहरू हामी खोजिरहेका छौँ। यदि तपाईँहरूमध्ये पनि कोही कसैलाई केही जानकारी छ भने यहीँ जोडिएर यी कुराहरूको जानकारी दिन सक्नुहुनेछ। तर आजसम्म हामीले प्राप्त गरेको जानकारी अनुसार र केही गोप्य सूचनाहरूलाई आधार मानेर हामीले समावेश गर्ने विषयहरूको हाइलाइट आज हामी यहाँहरूलाई प्रसारण गर्नेछौँ र यसैका 2-3 एपिसोडहरू आगामी दिनमा हामीले यहाँहरूलाई प्रसारण गर्नेछौँ, जसमा माओवादी जनयुद्धकालका सम्पूर्ण वास्तविकता भित्री रूपमा गएर हामीले विश्लेषण गरिदिनेछौँ। फेरि पनि एकपटक यहाँहरूसँग हामी आग्रह गर्न चाहन्छौँ, हामीले यो एपिसोडहरूमा लिने नामहरूबाट यहाँहरू कसैलाई चित्त दुख्न सक्छ अथवा मन नपर्न सक्छ। त्यो मन नपर्दाखेरि गाली गर्ने अधिकार र छुट सबै यहाँहरूलाई छ। तर हामीले जे प्रसारण गर्छौँ त्यो सत्य तथ्यमा आधारित हुनेछ र त्यसलाई शङ्का गर्न सकिन्छ, तर प्रमाणित गर्न सकिने गरी हामी प्रसारण गर्ने छैनौँ। यही क्रममा हामीले प्रसारण गर्ने सबै कुराको प्रमाण खोज्नुभयो भने त्यो कुरा नपाइन पनि सक्छ, किनकि इतिहासमा जति पनि घटनाहरू घटाएका छन् सबै कुराको प्रमाण छोडिएको छैन। तर त्यो कुरा देख्ने व्यक्तिको मुखबाट सुनेर र सत्य तथ्यलाई सम्हालेर त्यसैको सङ्ग्रह गरेर हामीले एपिसोडहरू बनाएका छौँ। अब सुरु गरौँ हामीले देखाउने माओवादी युद्धकालका एपिसोडहरूमा के के कुरा समावेश हुनेछन्, त्यसको हाइलाइट हेरेर पनि तपाईँहरू सबैजनाले बुझ्न सक्नुहुनेछ कि माओवादी जनयुद्धको वास्तविकता के थियो। त्यो आजैको एपिसोडबाट यहाँहरूले बुझ्न सक्नुहुनेछ, जसलाई विस्तृत रूपमा हामी आगामी एपिसोडहरूमा प्रसारण गर्नेछौँ। दर्शकवृन्द, हामी सबैले बुझ्नुपर्ने कुरा, देश जतिखेर स्वर्णिम युगमा थियो, त्यो स्वर्णिम युग भनेको पञ्चायतको युग थियो, जसलाई राजा महेन्द्रले सञ्चालन गर्नुभएको थियो। यही युगमा नै नेपालमा विभिन्न किसिमका विकासहरू भएका थिए भनेर विभिन्न विश्लेषकहरूले पनि भन्नुभएको हामीले सुनेका छौँ र इतिहासले फर्केर हेर्दा पनि यी कुराहरू प्रमाणित हुन्छन् कि नेपालको स्वर्णिम युग भनेको पञ्चायतकाल थियो।
हामी यो कुरालाई यसकारण जोड्दैछौँ कि माओवादी जनयुद्धसम्म आइपुग्नको लागि यी कुराहरूको पनि विश्लेषण हुन जरुरी छ। राजा महेन्द्रसम्म नपुगिकन यी कुराहरूको विश्लेषण हुन सक्ने छैन। त्यसैले हामी आगामी एपिसोडहरूमा यो कुरा यहाँहरूलाई प्रसारण गर्नेछौँ कि जसरी राजा महेन्द्रले दरबारबाट नै कम्युनिस्टलाई जन्माउनु भएको थियो काङ्ग्रेसहरूलाई कमजोर पार्नको लागि, त्यसै गरी कतै दरबारले नै माओवादीलाई जन्माएको त होइन भन्ने प्रश्नको उत्तरहरू खोजेर हामी यहाँहरूलाई प्रसारण गर्नेछौँ, जसलाई जनताको लागि, जनताको दुःख हर्नको लागि, समाजमा भएका घातीहरूको अन्त्य गर्नको लागि सुरुवात गरिएको माओवादी जनयुद्धलाई CIA र रले पछि कसरी परिचालित गर्यो र त्यो परिचालित गर्नको लागि को को पात्र प्रयोग भए, कसरी प्रयोग भए, यी सम्पूर्ण कुराहरू हामी आगामी एपिसोडहरूमा यहाँहरूलाई देखाउनेछौँ। हुन त यो कुराहरू तपाईँहरू धेरैजनाले सुनि पनि सक्नुभएको होला, तर यसको भित्री कुरा हामी यहाँहरूलाई प्रसारण गर्नेछौँ। कति बेलासम्म माओवादी जनयुद्ध ठिक थियो र कुन बेला गएर यसको दिशा मोडियो र कुन बाटोतर्फ अग्रसर भयो, यसको लागि परिचालित कसले गरायो, यी सम्पूर्ण कुराहरू हामी यहाँहरूलाई प्रसारण गर्नेछौँ र यसलाई हिम्मतका साथ हामी यहाँहरूलाई प्रसारण गर्नेछौँ। हामीले स्पष्ट हुनुपर्ने कुराहरू यहाँ धेरै छन्। दरबारमाथि धेरै घात र प्रतिघात भएका छन्। जहिले पनि राज संस्थाले जनताको हितमा, राष्ट्रको हितमा काम गर्न खोज्दाखेरि त्यहाँभित्र विभिन्न विदेशीका एजेन्टहरू छिरेर त्यसलाई परिमार्जन गर्ने नि मोडिदिने यस्ता घटनाहरू इतिहासमा धेरै घटेका छन् र त्यही इतिहास माओवादी युद्धमा पनि जोडिएको छ। यो विशेष सूचना हो, यहाँहरूले विश्वास गर्न नगर्न दुवै सक्नुहुन्छ, तर वास्तविकता र सत्यता यही हो जसले प्रचण्ड र बाबुराम स्वयंले पनि नकार्न सक्दैनन्। माओवादी युद्धकाल सुरुमा ठिक थियो, ठिक लाइनमा थियो, त्यसले राष्ट्रघातीहरूलाई तह लगाएको थियो। गाउँ गाउँमा बस्नुहुने हामी आम जनतालाई पक्कै यो कुरा थाहा छ कि माओवादी जनयुद्धको सुरुवातीमा उसले पक्रेका लाइनहरू ठिक थियो, त्यसैले त त्यत्रा युवाहरू आकर्षित भएका थिए देश बनाउनको लागि। तर पछि जब माओवादीलाई समाइदियो CIA र विदेशीका खेतालाहरू, चर्चका एजेन्टहरूले जब माओवादीलाई समाए, त्यसपछि माओवादी गलत धारमा पुग्यो। गलत धारमा पुगेपछि उसले देशद्रोह गर्न थाल्यो। देशको रक्षा गर्नको लागि घातीहरूसँग लड्नुपर्ने माओवादी देशकै जनतासँग लड्न थाल्यो र त्यो दरबारलाई सह्य नभएपछि त्यहाँ विभिन्न किसिमका घटनाहरू घट्यो, जसलाई हामी विशेष चर्चा गर्नेछौँ। आगामी एपिसोडहरूमा यहाँहरूलाई हामी खोल्नेछौँ यी कुराहरूको भित्री कुरा। र त्यसपछि अनियन्त्रित बन्न थालेपछि विभिन्न घटनाहरू त्यहाँ घट्न पुग्छन्, दुर्घटनाहरू हुन पुग्छन्। त्यो दुर्घटनाहरू के के थिए भन्ने कुरा पनि हामी विशेष रूपमा आगामी दिनमा प्रसारण गर्नेछौँ। र त्यही पश्चात बल्ल सेना र माओवादीको भिडन्त भएको छ। बर्दियापुरको राजपुर बैठक, जहाँ सरकार र माओवादीको प्रथम वार्ता भएको थियो, जसमा संयोजक स्वयं बाबुराम भट्टराई थिए। त्यो वार्ता भइरहने क्रममा दोस्रो चरणको वार्तामा एउटा फोन कल आएको हुन्छ, जुन फोन कललाई बाबुराम भट्टराईले रिसिभ गर्छन्। वार्ताकै क्रममा त्यो फोन आउँछ र त्यो फोन केवल 30 सेकेन्डको हुन्छ। त्यो 30 सेकेन्डको फोनमा एउटा के सन्देश आउँछ जसलाई सुनेर बाबुराम भट्टराई तत्काल फर्कन्छन् र फर्किएर अब फेरि वार्ता गरौँला भन्दै त्यहाँबाट उठेर जान्छन् र त्यसपछि ठुलो युद्ध हुन्छ, ठुलो आक्रमण हुन्छ र युद्ध जनयुद्ध झनै चर्किन्छ। यो कुराको उत्तर स्वयं बाबुराम भट्टराईले अब दिनुपर्छ। कसको फोन थियो, के फोन थियो र के भनेको थियो त्यो 30 सेकेन्डभित्रमा? र यदि यो कुरा होइन भने प्रचण्डले पनि प्रमाणित गरून्। उनले लेखिएको पुस्तकमै राजा वीरेन्द्रप्रतिको आस्था उनले झल्कने गरी किन लेखे र उनले लेखिएको दस्तावेजमा दरबारसँग विशेष संवाद भइरहेको छ भनेर किन त्यति बेला चर्चा गरिएको थियो? र दरबार हत्याकाण्ड पश्चात प्रचण्डले नै किन भने कि अब राजसंस्था विधिवत रूपमा समाप्त भयो भनेर उनले किन घोषणा गरे? बाबुराम भट्टराईका गुरु निर्मल लामा भनिए पनि बाबुराम भट्टराईलाई विश्वमा चिनाउने र बाबुराम भट्टराईको गुरु मानिने उनकै पत्नी हिसिला यमीका बुवाको विशेष सम्बन्ध दरबारसँग कस्तो थियो, यो कुराहरू पनि हामीले अब आउने एपिसोडहरूमा सम्बन्धित व्यक्तिकै मुखबाट पनि सुनाउनेछौँ र हामीले पाएका गोप्य कुराहरूलाई पनि खुलासा गर्नेछौँ। दर्शकवृन्द, आजको यो हाइलाइटहरू यहाँहरूले जुन हेर्नुभयो, यो कुराहरूले हामीले आगामी एपिसोडहरूमा सम्बन्धित व्यक्तिहरू जोडेर प्रसारण गर्नेछौँ, सत्य तथ्यमा रहेर विश्लेषण गर्नेछौँ र माओवादी जनयुद्धलाई 2 देखि 3 एपिसोडमा हामीले सक्याउनेछौँ। यहाँहरूलाई यही बिचमा एपिसोडहरू, सम्पूर्ण एपिसोडहरू यसै गरी साथ दिएर हेरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छौँ र त्यसपछिका आगामी एपिसोडहरूमा हामीले दरबार हत्याकाण्डदेखि लिएर पाँच बुँदे सहमतिदेखि लिएर सम्पूर्ण सत्य तथ्यको जानकारी यहाँहरूलाई दिनेछौँ। यो आजको हाइलाइट मात्र हो। यसलाई साथ दिएर हेरिदिनु भएकोमा यहाँहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। सबैको जय होस्।